सम्पूर्ण नमस्कार। म आज हजुरहरूलाई आज हजुरहरू स्वास्थ्य संस्थामा आउनुभयो, प्रेसर चेक गराउनु भयो, प्रेसर देखियो है। अब प्रेसरको औषधि आजैबाट सुरु गर्ने कि नगर्ने त्यो बारेमा कुरा गर्न गइरहेको छु है। हजुरहरू आज स्वास्थ्य संस्थामा आउनुभयो, प्रेसर चेक गराउनु भयो, प्रेसर देखियो है। अब धेरै मान्छेलाई के लाग्छ भन्नुहुन्छ भने, ओहो मलाई प्रेसर देखियो, अब प्रेसरको औषधि सुरु गर्ने कि नगर्ने है, आज औषधि सुरु गऱ्यो भने मलाई जिन्दगीभरि खानुपर्छ होइन, अब मैले के गर्ने त भन्ने धेरै मान्छेमा छ। यो स्वाभाविक पनि हो, किनकि अब तपाईँको सधैँ खानुपर्ने औषधि गाह्रो हुन्छ होइन, सधैँभरि पुर्याउन गाह्रो हुन्छ। एक नम्बरमा सधैँभरि आफूले पनि समय दिन नसकिने अवस्था हुन्छ, छुट्छ, यावत कुराहरू हुन्छ। त्यो कारणले गर्दामा अब के गर्ने भनेर सोच आउनु भनेको एकदम स्वाभाविक कुरो हो है। कस्तो अवस्थामा सुरु गर्ने पहिला त्यो कुरो। आजै आउनु भएको छ, आज प्रेसर चेक गराउँदा आजै प्रेसर हाई देखियो, अब औषधि सुरु गर्ने कि नगर्ने भन्ने कुरामा पहिला आजैबाट सुरु गर्ने अवस्थाको बारेमा कुरा गरौँ। कुन अवस्थामा आजैबाट सुरु गर्न सकिन्छ भन्नुहुन्छ भने हजुरको प्रेसर एकदम बढी छ, प्रेसरको लक्षण हजुरलाई देखाइरहेको छ, हजुरहरूले आँखा अगाडि तपाईँको तिरमिरी झैँ है तोरीको फुल जस्तो देखिरहनु भएको छ, एकदम घुमाएको छ हजुरलाई, एकदम हजुर मजासँग बस्न सक्नु भएको छैन, वाकवाकी लाग्ने जस्तो भएको छ होइन। त्यस्ता खालका जटिल अवस्थामा हजुरहरू हुनुहुन्छ भने त्यो अवस्थामा हजुरले आजको आजै, अहिलेको अहिले, यहीँनिर अहिलेको अहिले औषधि खोलेर खानुपर्ने अवस्था हुन्छ है। तर यो बाहेक, यस्तो अवस्था बाहेक हजुरहरू क्याजुअल्ली स्वास्थ्य संस्थामा आउनुभएको छ होइन, कोही साथीसँग आउनुभएको छ चेक गराउनलाई, साथीले चेक गरायो, मलाई पनि चेक गर्न मन लाग्यो, आजसम्म चेक गराएको थिइनँ, चेक गरिदिनुहोस् भन्नुभयो, हामीले चेक गऱ्यौँ, प्रेसर हाई देखियो। त्यो अवस्थामा चाहिँ आजै र अहिलेबाट औषधि सुरु गर्नु पर्दैन है। किन भन्नुहुन्छ भने हजुरसँग अझै पनि अवसर छ स्वस्थ रहने है। त्यो अवस्थामा आजै प्रेसर देखिया छ, त्यो प्रेसर धेरै पनि समस्या छैन, प्रेसरले कुनै समस्या दिलाएको पनि छैन र म्याक्सिमम् हाई ब्लड प्रेसर पनि छैन। प्रेसर चाहिँ छ तर म्याक्सिमम् जुन सहनै नसक्ने खालको होइन, 200 माथि क्रस भइसकेको छ होइन, शरीरमा लक्षण देखिएको छ, त्यस्तो अवस्था फरक भयो। त्यस्तो कुनै पनि लक्षण छैन, ठिक छ भने त्यो अवस्थामा हामीले के गर्न सकिन्छ भन्छ भने स्वस्थ जीवनशैली अपनाउने, योगा व्यायाम अथवा योगा व्यायाम भन्ने फरक कुरा हो, यो बुझ्नुपर्छ है। व्यायाम गर्न सक्नुहुन्छ, योगा गर्न सक्नुहुन्छ। कसरी गर्ने योगा र व्यायाम भन्नुहुन्छ भने मुटुको ढुकढुकी हल्का बढ्ने गरी है, हल्का मैले भनेको छु, हल्का बढ्ने गरी, श्वास प्रश्वास पनि हल्का बढ्ने गरी र अनि त्यसबाट निधारमा हल्का हल्का पसिना आउने गरी एक्सर्साइज गर्ने, स्वस्थ जीवनशैली, नुन कम गर्ने है, जङ्क फुड कम गर्ने, चिल्लो खानेकुराहरू कम गर्ने होइन, भुटेको तारेको खानेकुराहरू कम गर्ने है, बिहान समयमा उठ्ने, आनन्दसँग सुत्ने, यस्ता खालका उपायहरू अपनाउनु भयो, स्वस्थ जीवनशैली अपनाउनु भयो भने प्रेसर घट्दै जान सक्छ है, प्रेसर घटाउन सकिन्छ। र घटाउन सक्ने अवस्था हुँदाखेरिसम्म किन औषधि सुरु गर्ने त? अवस्था त ठिकै छ, यो अवस्थामा औषधि सुरु गरेर लाइफ टाइम औषधि खानु त भएन। त्यो कारणले गर्नमा हामीले के गर्नुपर्छ भने प्रेसर चेक गराउनुपर्छ। यहाँ धेरै मान्छेहरू आउनुहुन्छ, 6 महिना, 7 महिना, 8 महिना, 10 महिना अगाडि प्रेसर चेक गराएको, त्यतिखेर थिएन, अहिले के छ भनेर। त्यस्तो हुँदैन। अहिले तपाईँलाई नेपाल सरकारले पनि धेरै सेवा सुविधा दिएको छ, एउटै वडामा होइन, तपाईँले 3 ठाउँ 4 ठाउँसम्म तपाईँको स्वास्थ्य संस्था छ। एउटा नर्मल्ली गएर एकछिन गएर एउटा ब्लड प्रेसर चेक गराउनलाई खासै ठुलो कुरो पनि छैन। रेगुलर ब्लड मोनिटर गराउन सकिन्छ। एक एक अरू धेरै केही नगर्नुहोस्, तर 15-15 दिनमा ब्लड प्रेसर मोनिटर गर्नुहोस् र अवस्था हेरेर स्वास्थ्यकर्मी अथवा चिकित्सकको सल्लाह बमोजिम चाहिँ औषधि खानुपर्ने अवस्थामा औषधि खानुहोस् र जुन मैले भनेको एकदम नर्मल अवस्था छ भने सकेसम्म स्वस्थ जीवनशैली अपनाउनुहोस्, जीवनशैली परिवर्तनतिर लाग्नुहोस् र हरेक दिन औषधि खानुबाट र नसर्ने रोगको जुन आक्रान्त अवस्था छ अहिले, यो अवस्थाबाट बच्नुहोस् भन्न चाहन्छु। आजको लागि भिडियो यति नै, फेरि नयाँ भिडियो ल्याएर उपस्थित हुनेछु। हस्त, धन्यवाद।